राम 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 राम। नारायण ए सबलाई नमस्कार। अपनी कोटी एकै। नारायण हे राम हे राम हे राम। हेर्नुहोस्, यहाँ लाङटाङ एफएमले यस्ता यस्ता हरेक कार्यक्रम अहिले बयान गरिसक्नुभयो। यस्तो कार्यक्रम गरेको हुँदाखेरिमा हाम्रो रसुवा जिल्ला पनि धेरै रमाइलो उज्यालो भएको छ। यो लाङटाङ एफएमको कारणले गर्दाखेरिमा धेरै रमाइलो भएको छ रसुवा जिल्ला। त्यस कारणले नारायण ए बाबु लाङटाङ एफएम धन्यवाद। ओ सुन्दर सुन्दर छ, रमाइलो भएको छ। नारायण हे राम हे राम हे राम। अहिले यो ठुलो मध्ये बर्खा छ, उता पनि घटना भएको खबर आउँछ, उता पनि घटना भएको खबर मध्ये आउँछ। कतैबाट पनि राम्रो सुन्न पाइएको छैन अहिलेको सालमा। ए राम हे राम हे नारायण ए बाबु मध्ये बर्खा छ। लहरै चर्छ ठुलो पानी पर्छ। नारायण हेर यस्तो मध्ये बर्खा भएको छ, पहिरो जान्छ, अर्को लड्छ यता त्यता भलबाढी तर्काएर। भलबाढी तर्काउनु आफ्नो गल्ली करसा कुलो चोयाएर बर्खाको नदिने गरेर पहिरो आउने डर छ। नारायण ए बाबु तर्काउ भल पानी। ओ वरिपरि घर छ, पहिरो जाने डर छ। नारायण हे राम हे राम हे राम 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 राम। दैव अनि कठै गरी यो 2 महिना बर्खा पत्तै छैन हरस। नारायण ए बाबु चिन्ता गहिरो छ। ओ पानी पहिरो झरे नि बाँच्ने हो कि मर्ने। नारायण हे राम हे राम हे राम। दैव अनि कठै एकछिन हल्ला बन्द गरिदिउँ है एकछिन। हे राम हे राम हे राम। 81को असार महिना 28 गतेको दिनमा, 81को असार महिना 28 गतेको दिनमा साह्रै दुःख घटना सुन्न पर्यो अरे एकैछिनमा। नारायण ए बाबु सुन्दै डर लाग्ने।
मुलिम बाटो नारायण घाटको सिमलटारको पहिरो, मुलिम बाटो नारायण घाटको सिमलटारको पहिरो, हेर त्यही गहिराले दुई वर्ष त्रिशुलीमा पहिरो। हे राम, पहिरो आएको देखि देखि जानी जानी त्यसलाई गरे बल। हेर दुई वर्ष यात्रु हैया आमै लौ न आमै लौ न बाबा भन्दा भन्दै फोनमा कुरा गर्दा गर्दै खसालिदियो तल। हे राम, त्रिशुलीको त्यति गहिरो तालमा दुईटा बसका यात्रु हेर्दा हेर्दै देख्दा देख्दै त्रिशुलीको तालमा नारायण बाबु छैनन् बेपत्ता। कहाँ जाउँला, के गरौँला, के खाउँला भनी कति सपना बोकेर हिँडेका थिए। जाँदा जाँदै बिच बाटामा बेपसु गरे यस्तो पारिदियो। हे राम, हे राम, हे राम, कोहीका होलान् आमा बुबा, कोहीका छोरा छोरी, कोहीका होलान् आमा बुबा, कोहीका छोरा छोरी। अरे शिव मुखै देख्न नपाउँदामा अप्ठ्यारो कसो गरी। हे राम, कालो निलो त्रिशुलीको त्यति गहिरो ताल, हेर दुई वर्ष यात्रु 65 जनाको एउटै तालमा ताल। नारायण हे दैव पार्यौ बिचल्ली। हे राम, हे राम, हे राम, एकै ठाउँमा त्यति मरे कति कति, हेर जता पनि खबर आउँछ। जाडो पाएको भत्किएर पहिरो मात्रै झर्ने, जाडो पाएको भत्किएर पहिरो मात्रै झर्ने, हेर नदी नाला उर्लिएर मलाई मधेस तराई भर्ने, नदी नाला उर्लिएर मधेस तराई भर्ने। हेर त बाबु कति ठाउँमा नारायण बाबु डुबान भएको छ। हेर जता पनि कालै काल यो 81 साल, जता पनि कालै काल यो 81 साल, अझै के के हुने होला निको छैन चाल, अझै के के हुने होला निको छैन चाल। बाटो हिँड्दा काम गर्दा विचार गर्नुपर्छ, हेर खाइ नपाई माथि तल ढुङ्गा मुढा झर्छ, कुहिरो लाग्छ चट्याङ पर्छ पानी ठुलो झर्छ, हेर आफ्नो ज्यानको सुरक्षा त आफै गर्नुपर्छ। नारायण बाबु बनाऊ होसियार। यता पनि लड्छ उता पनि लड्छ, आफ्नो ज्यानको सुरक्षा त आफै गर्नु। हाम्रो बिदा हुने बेला भएछ, अन्तिम भजन एउटा गाउँछु। हे राम हे राम हे राम। भजन कीर्तन समाज हाम्रो धैलुङ कालिकाको, भजन कीर्तन समाज हाम्रो धैलुङ कालिकाको, दुई चारवटा भजन गाउन दौडिएर आएको, दुई चारवटा भजन गाउन हजुरहरू भएको ठाउँमा दौडिएर आएको। हे राम, पटुलेको कृष्णकाले भजन लेख्ने गुरु, पटुलेको कृष्णकाले भजन लेख्ने गुरु, जोलाएका मनका कुरा भन्ने गुरु, राम्रो भए पनि नराम्रो भए पनि। नारायण।